कानुन व्यवसायीले कुनै पनि मुद्दा हेर्ने कि नहेर्ने भन्ने निर्णय चाहिँ के आधारमा गर्छ?
स्वविवेक, मेरो स्वविवेक हो। तर फलानु कारणले गर्दाखेरि म हेर्दिनँ भनेर भन्न चाहिँ पाउँदैन, बुझ्नुभयो नि। जस्तै मैले भन्न खोजेको, म यो एरियाको चाहिँ यो मुद्दा हेर्दिनँ भन्न पाउँछु, मेरो स्वविवेकको कुरा हो। तर तिमी यो भएको हुनाले यो मुद्दा चाहिँ हेर्दिनँ भनेर भन्न चाहिँ सक्दैन। त्यो भन्दा इथिकल कुरा हो, होइन? त्यस्तै प्रकृतिको अर्को मुद्दा हेर्ने, म तिम्रो मुद्दा चाहिँ हेर्दिनँ भनेर भन्न चाहिँ मिल्दैन। त्यो चाहिँ आचार संहिताका कुराहरू हुन्। अन्यथा कानुन व्यवसायले मुद्दा हेर्ने नहेर्ने भन्ने कुरा त उसँग निर्भर रहने कुरा हो। म पनि मेरो अफिसमा आउने सबै मुद्दाहरू हेर्दिनँ। जस्तै भन्नुहोस् न, तपाईँको एकदमै सिभिल म्याटर्सहरू छ भने म नर्मली हेर्दिनँ, किनकि मैले त्यो मुद्दा हेर्दाखेरि म त्यो मुद्दाको एक्सपर्ट होइन अथवा त्यो मुद्दामा मेरो धेरै जानकार छैन भने मैले त्यसमा जति समय खर्चिनु पर्ने हुन्छ नि, त्यो मुद्दामा खर्चिनु पर्ने समय, त्यो खर्चिनु पर्ने समयभन्दा मेरो आम्दानी थोरै हुन्छ, होइन? त्यसैले म जुन विषयमा एक्सपर्टिज छु अथवा जुनमा म चासो राख्दछु त्यो विषय चाहिँ हेर्छु, होइन भने मैले धेरै लगानी गर्नुपर्ने विषयहरू छ भने चाहिँ म हेर्दिनँ। मैले चाहिँ त्यो विषयमा अलिकति जानकारी राख्ने अरू साथीहरू हुनुहुन्छ नि त, अनि त्यो एक्सपर्टको साथीहरू कोही हुनुहुन्छ भने खोजेर ल न यो तपाईँले यो मुद्दा हेरिदिनु पऱ्यो भनेर I refer. त्यसमा धेरै मुद्दाहरू रिफरलमा पनि कानुन व्यवसाय चल्छ।
जेनरली पैसाले म्याटर गर्छ कि क्लाइन्टले कति पैसा दिन्छ भन्ने चिजले म्याटर गर्छ कि मुद्दा जित्छु कि जित्दिनँ भन्ने अवस्थाले म्याटर गर्छ?
म्याटर चाहिँ म यो मुद्दामा एक्सपर्ट छु कि छैन, यो विषयमा म जानकार छु कि छैन, यो विषय मैले लिन हुन्छ कि हुँदैन, यो विषय मैले लिएँ भने पक्षले साँच्चै नै अहिले तपाईँले विद्वान हुनु नि त्यो लेभलमा सेवा दिन सक्छ सक्दैन भन्नेमा डिपेन्ड गर्छ मेरो लागि चाहिँ। अब कति अवस्थामा कानुन व्यवसायीहरूले यसले यो मुद्दामा मैले गरेको लगानी र यो मुद्दाबाट मलाई आउने प्रतिफलको बिचमा असमानता छ भने मलाई राम्रै इन्कम हुन्छ भने, मलाई राम्रै पैसा आउँछ भने म लिन्छु भन्ने पनि हुन्छ। अब कतिपय कानुन व्यवसायको it's a discretion हो, तर मैले मुद्दा नलिँदाखेरि चाहिँ म त्यो मेरो आफ्नो दक्षता अथवा मैले समय खर्चिन सक्ने चिजहरू हेर्छु। र नर्मली मैले मुद्दा लिन चाहेको मुद्दामा त पैसै न, हामीले कति मुद्दाहरू पैसै नलिकन गरिरहेछ। अहिले मैले हेरेको एउटा मुद्दा छ, होइन त अहिले त्यो सब्जेक्ट म्याटरमा भइरहेको हुनाले मैले अहिले ठ्याक्कै भन्न मिलेन, तर मैले त्यो मुद्दा I never asked, मैले अहिलेसम्म पक्षलाई पैसा दिने कति दिनुहुन्छ भनेर मैले सोधेको छैन र मलाई त्यसको आश पनि छैन। किन आश छैन भने यो मुद्दा मेरो लागि एकदम च्यालेन्जिङ मुद्दा हो। यो पहिलोचोटि म यो मुद्दा लड्दैछु, यसले कुनै न विधिशास्त्र डेभलप गर्छ कि भन्ने लाग्छ। त्यो गऱ्यो भने मेरो लागि भन्नुहोस् न फाइनेन्सियल रिटर्न मात्रै होइन नि त कानुन व्यवसायको लागि, मैले पाउने सामाजिक प्रतिष्ठा, मैले गर्ने सहयोग, मैले एउटा गरिबलाई न्याय दिन सकेँ भने त्यसबाट आउने मलाई सन्तुष्टि, होइन, र मेरो कानुन व्यवसायको संस्थाले मलाई दिने रिकग्निसन, न्यायाधीशहरूले मलाई हेर्ने नजरियाको त्यो यो त this cannot be purchased, यो त हामीले खरिद गर्न सक्दैनौँ नि त। त्यस कारण यसमा पैसाभन्दा यो चिजहरूको मायना धेरै माथि हुन्छ। त्यस कारण कहिलेकाहीँ त्यस्ता च्यालेन्जिङ मुद्दाहरू विदाउट आस्किङ उनीहरूले नसोधिकन पनि लिन्छ, कहिलेकाहीँ क्लाइन्टले सोध्यो भने पनि we set the amount. तर च्यालेन्जिङ मुद्दा छैन। म नर्मली जस्तै भन्नुहोस् न, सिम्पल इक्जाम्पल, मेरो घर चितवन होइन, मलाई चितवन जान मन लागिरहेको हुन्छ नि, अनि गइरहेको हुन्छु, अनि प्रायः चाहिँ चितवनबाट आउने मुद्दाहरूमा म पैसा भन्दा नि चितवन जाने कारण खोजिरहेको हुन्छु कि, अनि आयो भने ल ठिक छ भनेर गइरहेको हुन्छु। अनि चितवनमा गइसकेपछि कतिपय साथीहरूले लौ न यो मुद्दामा बहस गरिदिनु पऱ्यो भने I don't even ask the money, मलाई म फिसमा त्यसै मैले फीलाई त्यति अब तर हेरिन्छ कहिलेकाहीँ अब ठुलै तपाईँ कर्पोरेट मुद्दाहरू हेरेको छ होइन, अलिकति क्रिटिकल मुद्दाहरू छ, अलिकति पे गर्न सक्ने क्लाइन्टहरू छ भने त मनी म्याटर्स ओभर there. त्यसरी मैले धेरै हाम्रो ल फर्मले पहिलो ल फर्म हो जस्तो लाग्छ मलाई नेपालमा कि जसले हामीले क्याफे डी लिगल भनेर एउटा प्रोबोनो युनिट खोलेको छौँ।
ए अँ।
त्यो प्रोबोनो युनिटमा हामीले सर्टेन मुद्दाहरू सर्टेन अवस्थाहरूमा हामी तपाईँको फ्री सर्भिस दिन्छौँ, पैसै नलिकन सर्भिस दिन्छौँ। हाम्रै ल फर्मकै कस्टबाट त्यो मुद्दाहरूमा लेख्नेदेखि लिएर एडभाइस गर्ने, अरू चिजहरू अपियर गर्ने चिजहरू हामी फ्रीमा पनि गरिदिन्छौँ। त्यसै कारण पैसा इम्पोर्टेन्ट हो जस्तो मलाई चाहिँ लाग्दैन भने कति कति पैसा लिनु भन्नुहोस् न, लाइफमा च्यालेन्जिङ जब लिने हो नि त। मैले लिएका कति च्यालेन्जिङ जबहरूमा मैले चाहे त्यो पेमेन्ट पाएको पनि छैन फेरि।
जस्तो कतिपय हाई प्रोफाइल मुद्दाहरूमा चाहिँ, हाई प्रोफाइल जोडेका मुद्दाहरूमा चाहिँ नाम चलेका वरिष्ठ वकिलहरू लाइन लागेको देखिन्छ क्या। अनि टिप्पणी के हुन्छ भन्दाखेरि चाहिँ यो त वकिलहरूको धर्म हो भनिन्छ क्या।
यो त पब्लिकले नबुझेको हो, यो त वकिलहरूको धर्म हो भनिन्छ।
होइन, यसो पब्लिकले लाइन लागेको बुझ्नु नै गलत छ। लयर कोही पनि लयरहरू मुद्दा देऊ भनेर जान्ने हुन्छन्, किनकि भर्खर स्ट्रगल गर्दै गरेको अथवा मुद्दा नभएको वकिलहरूले मुद्दा छ भने देऊ न भनेर भनेको हुन्छन्। त्यस कारण वरिष्ठहरू जाने भनेको त रिफरलबाट जाने हो, वरिष्ठहरू जाने भनेको क्लाइन्टले नै बोलाएर जाने हो, होइन। त्यस कारण वरिष्ठहरू लाइन लाग्ने भनेको बहस गर्दा त तपाईँ इन्डियामा हेर्ने हो भने त वकिलहरूको तपाईँको 100 मिटरको लाइन हुन्छ, बहस कुर्नको लागि लाइन हुन्छ। त्यस कारण बहस कुर्दाखेरि तपाईँको एउटा मुद्दामा 10जना कानुनी व्यवसायी छन् भने त सबैको ले बहस गर्दाखेरि त त्यसको पालो पालो आउँछ, पालो पालो आउँदा लाइनमा बस्नु पऱ्यो। त्यो सेन्समा लाइन लाग्ने भनेको नि त ठिकै नै हो, तर मुद्दाको लागि लाइन लाग्ने भन्ने चिज चाहिँ हुँदैन। कारण अझ वरिष्ठज्यूहरूले त लाइन लाग्ने कुरै हुँदैन। हामी कतिपय मुद्दामा हामी आफै वरिष्ठज्यूहरूलाई यसमा बहस गरिदिनु पऱ्यो भनेर रिक्वेस्ट गर्न जान्छौँ। कतिपय मुद्दा क्रिटिकल मुद्दाहरू हुन्छ जहाँ वरिष्ठहरूको लङ टर्म एक्सपिरियन्स, फेरि त्यसले अरू कारणले होइन है, फेरि उहाँहरूले लामो समयसम्म प्र्याक्टिस गर्नुभयो नि त। लामो समय प्र्याक्टिस गरिसके पछाडि मैले अहिले गरेको प्र्याक्टिस, मेरो 15-20 वर्षको प्र्याक्टिसले नदेखेका ठाउँहरू उहाँहरूले क्लियर देखिन्छ। जस्तै हामीले हेर्छौँ कतिपय अवस्थामा शम्भु सर, रमन दाईहरू हुनुहुन्छ, कृष्ण दाईहरू हुनुहुन्छ, अनि कृष्ण दाई हुनुहुन्छ, प्रेम दाई हुनुहुन्छ, शेरबहादुर सरहरू हुनुहुन्छ, होइन, उपेन्द्र केसरी दाईहरू हुनुहुन्छ।
अथवा हालमा केस भनौँ न, अलिकति बढी चर्चामा भएको।
त्यो सिनियर लयरहरू हुन्छ नि, उहाँहरूले लामो प्र्याक्टिस गर्दाखेरि उहाँहरूले कहाँनिर चाहिँ यसको जुरो छ भन्ने कुरा उहाँहरूले इजिली आइडेन्टिफाई गर्नुहुन्छ। त्यस कारण त्यस्ता क्रिटिकल मुद्दाहरूमा उहाँहरूलाई हामीले रिक्वेस्ट गर्छौँ, अनि रिक्वेस्ट गरिसकेपछि उहाँहरू आउनु चाहिँ गर्नुहुन्छ। त्यो चिज हो। त्यसलाई चाहिँ अब बाहिर अब क्रिटिसाइज गर्नेले अब हाम्रोमा त के छ भने like people they don't see everything positively, होइन, सबैले सकारात्मक हेर्दैन नि त। कोर्टको रुम बाहिर बहस भएको दिन त सबै कानुन व्यवसायीहरू हुनुहुन्छ नि त। अब त्यसलाई नै लाइन लाएर बहस गरेको भन्ने चिज चाहिँ क्वाइट अफेन्सिभ हो हाम्रो लागि। त्यसलाई हामीले अलिकति सिरियसली पनि, मलाई सिरियसली लाग्यो कि लाइन लागेर जान्छन् भन्ने कुरा त्यो चाहिँ पब्लिकले नबुझेको कुरा हो। अर्को के भन्दै हुनु तपाईँले?
जस्तो हत्या जस्तो मुद्दामा लगायत कतिपय गम्भीर, कतिपय जघन्य प्रकृतिका मुद्दाहरूमा चाहिँ यो चाहिँ मुद्दामा आरोप बलियो हुँदाहुँदै पनि वकिलहरूले जोगाउन लागे भन्ने टाइपको टिप्पणी सुनिन्छ क्या।
कसरी आरोप बलियो हुन्छ? कसरी बलियो हुन्छ? अभियोजन गर्ने पक्षले प्रमाणित गर्नु पर्दैन? उहाँहरूको इन्भेस्टिगेसनले देखाउनु पर्दैन? उहाँहरूले सार्वभौमिक प्रमाण ल्याउनु पर्दैन? तपाईँले धेरै मुद्दाहरू पनि तपाईँ हेर्नुहोला, तपाईँ अदालतमा भएका गम्भीर प्रकृतिका फौजदारी मुद्दाहरूमा सरकारी पक्ष किन हारेको छ त? सायद जित्ने मुद्दाहरूमा पनि हारेको छ नि त उहाँहरूको सुरुदेखि सिरियस फलेसी छ। हामीले त क्लोजली देखाएको छ, हेर्नुहोस् कति चिजहरू बोल्न मिल्दैन, कसरी कसरी काम हुन्छ अनि हामीलाई पनि थाहा छ। उहाँहरूको इन्भेस्टिगेसनमा त्रुटि हुन्छ, उहाँहरूको मुचुल्का उठाउनु त्रुटि हुन्छ, उहाँहरूको साइन्टिफिक रिपोर्ट्समा त्रुटि हुन्छ, होइन? उहाँहरूको सिरियस नेग्लिजेन्स हो। नेग्लिजेन्सको कारण के गर्छ भने घटना घटेको ठाउँमा पनि निरपराधी मान्छेको ठाउँमा अर्को अपराधी मान्छे उम्किन सक्ने, निरपराधी मान्छे आउन सक्छ नि त, होइन? तपाईँको सर्कमस्ट्यान्सियल चिजहरूले जस्टिफाई गर्नु पऱ्यो नि त। र तपाईँको कुन मुद्दामा कुन वकिल जाने अथवा गम्भीर प्रकृतिको हत्या ठिक छ, हत्या छ भने गम्भीर हत्या छ, हत्या कोही पनि अपराधीहरू छुट्न हुँदैन। I'm also defence lawyer, होइन? म पनि मेरो पक्षले अपराध गरेको छन् छुट्नु हुँदैन, त्यो मान्यता राख्छु, तर अपराधी त जस्टिफाई गर्नु पऱ्यो नि त। तपाईँको अनट्रायल भएको मान्छेलाई अपराधी बनाएर हामीले हेरेका छौँ नि कतिपय गम्भीर प्रकृतिका मुद्दाहरूमा, होइन? तपाईँको चाहिँ पहिल्यै मिडिया तपाईँहरू जो मिडिया हुनुहुन्छ,
त्यसमा आउँदैछु म। जस्तो त्यसलाई यसरी बुझौँ, एउटा कानुन व्यवसायीले चाहिँ कुनै पनि मुद्दामा अदालतले अन्तिम निर्णय नगर्दासम्म प्रतिवादी भए पनि वादी भए पनि को दोषी वा को निर्दोष भनेर हेर्दैन।
म यसमा हामी अहिले ल एसियाको पाँचौँ ल एसिया अन्तर्राष्ट्रिय मानवाधिकार सम्मेलन गर्दैछौँ। पर्सि शनिबारबाट सुरु हुँदैछ। अनि हाम्रो कति मानवाधिकार कर्मीहरू, मानवाधिकार वादी लयरहरू विदेशबाट काठमाडौँ आउने क्रम जारी छ। मैले अस्ति चाहिँ त्यो मानवाधिकारवादी लयरहरूसँग मलेसियाकोदेखि लिएर चाहिँ अरू अन्य देशहरूकोसँग बेलुका डिनर खाने बेला मैले सोधेँ क्या उहाँहरूलाई, तपाईँहरू मानवाधिकारवादी लयर भनेपछि तपाईँहरू डिफेन्स लयरको रूपमा काम गर्नुहुन्न भनेर सोधेँ। अनि किनकि डिफेन्स लयरले त के हो भन्दाखेरि अपराधीको रिप्रेजेन्ट गर्ने हो।
जोगाउन एक्ज्याक्टली।
त्यस कारण how can a human rights lawyer can defend the accused? मलाई थाहा थियो, फेरि उहाँले के भन्नुहुन्छ थाहा थियो र म पनि बुझ्छु नि त, तैपनि उहाँहरूको धारणा के रहेछ भनेर बुझ्नुपर्ने थियो। अनि उहाँले भन्यो, Mister Saroj, how can you say this? Don't you think that the person who is accused doesn't have the human rights? So whose human rights you are talking about? So whichever side you represent, You representing for the human rights. A person is assumed to be innocent until proven to be guilty. हो, दोषी प्रमाणित नहुँदासम्म निर्दोषिताको अनुमान गरिन्छ।
निर्दोष हुन्छ।
अनि त्यसको ह्युमन राइट्स चाहिँ कहाँ गयो त? दोषी प्रमाणित नहुँदासम्म निर्दोषिताको अनुमान गर्ने मानवाधिकार होइन, अनि त्यसलाई रिप्रेजेन्ट गर्ने लयरले गर्ने होइन त्यो। So human rights is not only, किन भन्दाखेरि तपाईँको पुलिस, अहिले भर्खर भने मैले पुलिसको रङफुल इन्भेस्टिगेसनबाट आएको फाइन्डिङ्सले रङ मान्छे जेलमा पर्छ, अनि त्यो मान्छेको ह्युमन राइट्स कसले बोल्ने त? त्यस कारण ह्युमन राइट्स व्यक्तिको जुनसुकै, चाहे एक्युज होस् चाहे भिक्टिम होस्, मात्रै के भने कुन साइडबाट हेर्ने भन्ने चिज फरक छ। भोलि भिक्टिमको साइडबाट अर्को अरू ह्युमन राइट्स, भिक्टिम साइडको ह्युमन राइट्स कुरा गर्दाखेरि उसको लागि कम्पेन्सेसन हुने, उसलाई रिसोसियलाइजेसन गर्ने होइन, ती पार्ट्सहरू होला नि त। तर अब एक्युजको साइडबाट हेर्दाखेरि भन्नुहोस् न, एउटा एक्युज एउटा कैदी दोषी प्रमाणित भएको मान्छे कैदभित्र रहँदाखेरि उसको ह्युमन राइट्स हुन्छ कि हुँदैन? अहिले हामी कैदी बन्दीहरूको र प्रजनन स्वास्थ्यको कुरा गर्छौँ, उनीहरूको पनि फ्यामिली एक्सपान्सन कुरा गर्छौँ, एक्ज्याक्टली बच्चा जन्मको लागि छुट्टै तपाईँको चाहिँ एउटा रुम खडा गर्ने कुरा गर्छौँ।
हो, बच्चा छैन भने बच्चा जन्माउन दिने भन्ने।
भनेपछि त ह्युमन राइट्स उसको पनि रहेछ नि त। अनि अहिले गएर पनि गएर हेऱ्यो, जेलमा हेऱ्यो भने कति चिजहरू लाग्छ हामीलाई कि जेलमा बसेको मान्छेहरू पनि अपराधै नगरेका मान्छेहरू पनि जेलमा बसेको स्थिति जस्तो देखिन्छ। सुप्रिम कोर्टसम्म आएर त छुट्या हुन्छ नि त होइन, हाइकोर्टमा आएर निर्दोष साबित भएको छ नि त। अब हाइकोर्टमा निर्दोष साबित हुँदाखेरि तलदेखि तपाईँको इन्भेस्टिगेसन पार्टदेखि यहाँसम्म आउँदा त समाजले करार गरेको दोषी, अदालत करारको दोषीको यो यहाँसम्म आउँदाखेरि त ऊ त निर्दोष साबित हो भने उसको ह्युमन राइट्सको इस्यु कहाँ कहाँ गयो? This all concern भयो। त्यस कारण चाहे जसुकै मुद्दा होस्, तपाईँले अहिले कसको कसको कुरा गर्नुभएको थियो है?
अफ्ताब आलमको केसमा त्यो जुन रौतहटको चाहिँ भट्टीमा राखेर चुनावको बेला चाहिँ भट्टीमा राखेर त्यो बम बनाउने क्रममा मारिएपछि, त्यो विस्फोट भइसकेपछि त्यहाँ मृत्यु भयो।
गर्ला नि त त्यसको अहिले हुन त त्यो मुद्दा होइन, मैले त्यो त्यही इभन त्यही मुद्दामा पनि तपाईँको जिल्ला अदालतले एउटा फैसला गरेको छ।
त्यो त एउटा इक्जाम्पल भयो। हामीले भ्रष्टाचारै केस पनि हेऱ्यौँ भने पनि
मैले सुनेअनुसार उहाँ अपिल पुनरावेदन गर्नुभएको छ। भोलि आउला नि त, त्यसको आधार, कारण, प्रमाण, फोरेन्सिक रिपोर्ट सबै चिजले हो कि होइन भन्ने कुरा त राज्य पक्षले देखाउला नि त। देखाएर पुरै क्लियर छ, सबै चिज जस्टिफाई गर्छ भने होला, छैन भने त फेरि पनि त उहाँको ह्युमन राइट्सको कुरा त भयो नि त, भएन र?